सबैजनालाई जय मसीह। आजको शनिबारको वचनमा चाहिँ हामीले कलसीको 3 अध्यायबाट हामीले हेरिरहेका थियौँ। कलसी 3 अध्यायको 1 देखि 4लाई चाहिँ विशेष हामीले ध्यान दिइरहेका थियौँ। अनि त्यसमा चाहिँ हामीले हेर्छौँ भने पावलले चाहिँ हामी चाहिँ को हौँ अनि हामीले चाहिँ कसरी हाम्रो जीवनलाई चाहिँ जिउनुपर्छ भन्ने कुरा उहाँले लेख्नुभएको छ। हामीले त्यसमा हेर्छौँ भने हामी चाहिँ पापको लेखी अनि संसारमा भएको सिद्धान्तहरूको लागि चाहिँ हामी मरेका छौँ अनि क्रिस्टसँगै हामी चाहिँ जी उठाइएका छौँ भन्ने कुराहरू हामीले हेरिरहेका थियौँ। क्रिस्टले हामीलाई अनन्त जीवन दिनुभएको छ। हामी क्रिस्टसँगै उठाइएका छौँ। पापको लेखी हामी मरेका छौँ। पापको चाहिँ अब हामीलाई चाहिँ पापले कन्ट्रोल गर्न सक्दैन। पापबाट चाहिँ हामीले मुक्ति पाइसकेका छौँ भन्ने कुराहरू हामीले हेरिरहेका थियौँ। अनि क्रिस्ट एक दिन आउनु हुँदाखेरि चाहिँ क्रिस्टसँगै हामी चाहिँ क्रिस्ट जस्तै महिमित भएर चाहिँ हामी उहाँसँग आउने कुरा पनि त्यहाँनिर पावलले गर्नुभएको छ। तर त्यो नहुन्जेलसम्म चाहिँ जबसम्म हामी यहाँ संसारमा छौँ, जबसम्म हामीले यो भ्रष्ट शरीरलाई हामीले छोड्दैनौँ, त्यति बेलासम्म चाहिँ हामीले चाहिँ आफूले आफूलाई चाहिँ परमेश्वरमा आज्ञाकारी भएर हामी चाहिँ जिउनु पर्ने होइन। अनि कसरी त भन्दाखेरि चाहिँ हामीले चाहिँ माथिको कुराहरूमा मन लगाउनु पर्ने अनि माथिको कुराहरूलाई चाहिँ हामीले खोजी गर्नुपर्ने कुराहरू चाहिँ त्यहाँनिर पावलले लेख्नुभएको छ कलस्सीको मण्डलीलाई। माथिको कुरामा मन लगाउने मान्छेहरू चाहिँ कस्तो हुन्छ भन्ने कुराको त्यहाँनिर उदाहरणहरू छ। हामीले चाहिँ संसारमा भएको कुराहरूलाई त्याग्ने, रिस, डाहा, क्रोध जति पनि संसारबाट आउने कुराहरू छ त्यो कुराहरूलाई चाहिँ हामीले त्याग्ने। अनि यदि हामीले माथिको कुराहरूमा मन लगाउँछौँ भने चाहिँ हाम्रो जीवन चाहिँ कस्तो हुन्छ भन्ने कुरा त्यहाँनिर पावलले लेख्नुभएको छ। हामी क्रिस्टको वचनमा हामी गाडिएका, जरा गाडिएका हामी हुन्छौँ। हामी धन्यवादी, हामी हरेक अवस्थामा हामी परमेश्वरमा धन्यवादी हुन्छौँ। नयाँ गीतहरू गाएर भजनहरूद्वारा हामी उहाँलाई धन्यवाद चढाउँदछौँ। अनि नयाँ जीवन पाएको मान्छे जसरी चाहिँ हामी जिउन लाग्छौँ यदि हामीले माथिको कुरामा मन लगाउँछौँ भन्ने कुराहरू हामीले हेरिरहेका थियौँ। यदि हामीले कुनै पनि कुरामा फोकस गरेनौँ अथवा हाम्रो डिरेक्सन, हामीले जानुपर्ने गन्तव्यलाई हामीले वास्ता गरेनौँ भने हामी भट्किन्छौँ। तर हाम्रो लागि एउटै मात्रै गन्तव्य छ, त्यो चाहिँ अनन्त जीवन हो। अनि त्यसलाई हेरेर, यदि त्यो कुराहरूलाई हेरेर माथिको कुराहरूलाई मन लगाएर हामी जिउँछौँ भने चाहिँ हामी चाहिँ संसारमा अरू जसरी भट्किँदैनौँ। यही नै कुराहरू थियो। धन्यवाद। जय मसीह।